प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत प्रदेश 5 का मुख्य सम्भावनाका आधार मानिएका कृषि, पर्यटन, संस्कृति लगायत क्षेत्रलाई सन्तुलित ढंगले नै समेट्ने प्रयास गरेको छ। प्रादेशिक विकासको अवधारणा तयार गरी योजनाबद्ध विकासको बाटोमा अघि बढ्ने नीति लिएको छ। सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तर्जुमालाई उच्च प्राथमिकता दिएको छ। रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी अन्त्य गर्ने, आर्थिक र सामाजिक क्रियाकलापमा सबैको समान पहुँच सुनिश्चितता गर्ने कुरालाई प्रादेशिक विकासको रणनीतिका रूपमा अवलम्बन गरेको जनाएको छ। सरकारले प्राकृतिक प्रकोपका जोखिमयुक्त क्षेत्र पहिचान गरी नकारात्मक प्रभाव न्यूनीकरण गर्ने योजना तयार गरी कार्यान्वयनमा ल्याउने र प्राकृतिक प्रकोप प्रभावित नागरिकहरूलाई तत्काल राहत दिन प्रादेशिक विपद व्यवस्थापन कोष स्थापना गरिने बताएको छ। प्रत्येक स्थानीय तहका केन्द्रहरूलाई मोटर बाटोले जोड्ने पहुँच मार्ग निर्माण कार्य अघि बढाउने सरकारको नीति छ। प्रदेश 5लाई आर्थिक र सामाजिक रूपले समृद्ध प्रदेश बनाउने लक्ष्यका साथ समृद्ध प्रदेश खुसी जनताको लक्ष्य अघि बढाइने उल्लेख छ। प्रदेशसभाको अर्को बैठक चैत्र 26 गते सोमबार दिनको 1 बजे बस्नेछ। विकास पराजुली, रूपन्देही।